नमस्कार साथीहरू, इन्भेस्ट विथ मी मा तपाईहरुलाई स्वागत छ। धेरैजसो लगानीकर्ताले केवल प्राइस हेरेर निर्णय लिने गर्नुहुन्छ है, नेप्सेमा ट्रेड गर्नेले। तर अनुभवी लगानीकर्ताहरू अलिकति हामीले जो मान्छेले पहिल्यैदेखि ट्रेड गरेको हुन्छ त्यस्तो लगानीकर्ताहरूले चाहिँ एउटा कुरा चाहिँ सधैँभरि हेर्ने गर्नुहुन्छ, जसलाई चाहिँ हामीले के भनिन्छ त भोल्युम है। किनकि हाम्रो बजारमा एउटा भनाइ छ, price tells you what is happening but volume tells you why it is happening भनिएको छ है। यो भनेको चाहिँ प्राइसले चाहिँ के भइरहेछ भनेर बताउँछ भने भोल्युमले चाहिँ किन भइरहेछ भनेर बताउँछ भन्ने चाहिँ हाम्रो एउटा भनाइ छ। आज हामीले आजको यो भिडियोमा चाहिँ के सिक्छौँ भने अनब्यालेन्स भोल्युम ओबिबी है, यो को अर्थ के हो, यो इन्डिकेटरको अर्थ के हो र यो इन्डिकेटरले कसरी काम गर्छ भन्ने कुरा अथवा बाई सेल सिग्नल कसरी दिन्छ र डाइभर्जेन्स कसरी चिन्ने भन्ने कुरा चाहिँ हामीले नेप्सेमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा आज हामी सिक्न गइरहेका छौँ है त। अब सुरुमा हामीले बुझौँ भनेको अनब्यालेन्स भोल्युम ओबिबी भनेको के हो त भन्दा यो एउटा भोल्युममा आधारित भएको टेक्निकल इन्डिकेटर हो है, जसले चाहिँ के बताउँछ त भन्दा मार्केटमा चाहिँ बाइङ प्रेसर बढी छ कि त्यो पर्टिकुलर स्टकको चाहिँ सेलिङ प्रेसर बढी छ भन्ने बताउँछ है। यो इन्डिकेटरको मुख्य सिद्धान्त के हो भनेको भोल्युम मुभ्स बिफोर प्राइस भन्छ कि है। प्राइस भन्दा पहिला चाहिँ भोल्युम मुभ हुन्छ भन्ने कुरा चाहिँ यसको मुख्य के हो त एजेन्डा जस्तै हो है त। अब अगाडि बढौँ। अब यो ओबिबी कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि पहिला है मार्केट हाम्रो बढेको छ भने के हुन्छ भने पहिलाको दिनको अघिल्लो दिनको ओबिबीमा चाहिँ आजको भोल्युम चाहिँ के हुन्छ जोडिन्छ र नयाँ ओबिबी क्यालकुलेट हुन्छ है। यदि मार्केट घटेको छ भने जुन चाहिँ पहिलाको दिनको हिजोको दिनको ओबिबीमा चाहिँ आजको भोल्युम घटाएर नयाँ ओबिबी निकालिन्छ है त। यदि दुइटैको प्राइस एउटै छ भने त्यो ओबिबी पनि के हुन्छ त बराबर हुन्छ। एउटा इक्जाम्पलको लागि हेरौँ त भने हिजोको ओबिबी 100 रुपियाँ छ, सरी 1000 रुपियाँ छ र आजको प्राइस चाहिँ के भएको छ त भोल्युम चाहिँ 500 किता आएको छ भने आजको ओबिबी कति हुन्छ त 1500 हुन्छ है त। अब यो ओबिबीले चाहिँ बजारको लय अथवा ट्रेन्ड चाहिँ कसरी कन्फर्म गर्छ त भन्दाखेरि यदि हाम्रो प्राइसहरू पनि के भएछ बढ्दै गएको छ र सँगसँगै ओबिबी पनि बढ्दै गएको छ अथवा अनब्यालेन्स भोल्युम पनि बढ्दै गइरहेछ भने चाहिँ त्यो स्टकमा चाहिँ हामीले मोमेन्टम छ भन्ने कुरा अथवा त्यो स्टक चाहिँ अप ट्रेन्डमा छ भन्ने कुरा चाहिँ हामीले कन्फर्म गर्न सकिन्छ है। अब यदि चाहिँ कुनै स्टक चाहिँ घट्दैछ र त्यसको ओबिबी पनि घट्दैछ भने चाहिँ यसले चाहिँ के भन्छ त यसको प्राइस चाहिँ फर्दर घट्ने र यसमा चाहिँ सेलर पनि हाबी भएको जनाउँछ है। यसले चाहिँ के गर्छ भन्दा बायर्स हाबी भएको जनाउँछ, बायर्स पनि हाबी भएको र प्राइस पनि बढेको जनाउँछ र स्टक चाहिँ अप ट्रेन्डमा गएको जनाउँछ भने यस्तो देखियो प्राइस पनि घट्ने ओबिबी पनि घट्ने भनेको चाहिँ सेलर पनि हाबी भएको र माउन्टेन जुन स्टक छ त्यो चाहिँ डाउन ट्रेन्डमा जान थालेको भन्ने कुरा पनि यसले बताउँछ है त। अब हेरौँ है त इक्जाम्पलको लागि रिसेन्टली हाम्रो नेप्सेमा भएको एचपिपिएल हेरौँ। एचपिपिएल के भयो भन्दाखेरि यो रेन्जमा भोल्युम साइडवेज बस्यो है र के भयो त जब यो मार्केट अप ट्रेन्ड जान थाल्यो यो ओबिबी पनि के भएको छ त अप ट्रेन्डमा गइरहेछ भनेको यो अप ट्रेन्डमा चाहिँ के छ त मोमेन्टम छ, भोल्युमको साथ छ र बायर्स पनि एक्टिभ छन् भन्ने बुझाउँछ है। अब रातो क्यान्डल बढाएछ, यो चाहिँ के भएको छ त घट्न थालेको छ। अर्को इक्जाम्पल हेरौँ कि केएचएलको हेर्छौँ भने जब यो ओबिबी मार्केट बढ्दै थियो ओबिबी पनि के हुँदै गयो मजाले बढ्दै गयो। जब चाहिँ मार्केट घट्यो ओबिबी पनि के हुँदैछ त घट्दै गइरहेछ है त। अब अरू विभिन्न इन्डिकेटरमा जस्तो यसमा पनि के हुन्छ त डाइभर्जेन्स हुन्छ है, डाइभर्जेन्स हुन्छ। अब डाइभर्जेन्सले चाहिँ हामीलाई फरक कुरा भनिरहेको हुन्छ कि प्राइस एउटा दिशामा गएको हुन्छ र ओबिबी चाहिँ अर्कै दिशामा गएको हुन्छ। त्यसले हामीलाई विभिन्न कुराहरू चाहिँ फरक वेमा चाहिँ बुझाइरहेको हुन सक्छ है। अब हेर्नु है त बुलिस डाइभर्जेन्स भनेको के हो त है, प्राइस के भइरहेछ झर्दैछ है, तर ओबिबी चाहिँ के बढिरहेछ त बढ्दैछ। अब यसले के जनाउँछ त भन्दा ठुला लगानीकर्ताहरूले बिस्तारै स्टक के गर्दैछन्, किन्दैछन्, भविष्यमा यो स्टक बढ्न सक्छ भन्ने बुझाउँछ भने यदि बियरिस डाइभर्जेन्समा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ हाई बनाउँदै है प्राइस चाहिँ के हुँदै जान्छ, माथि माथि बढ्दै जान्छ, तर ओबिबी चाहिँ के हुँदै जान्छ त, घट्दै जान्छ। यसले चाहिँ के जनाउँछ त भन्दा बाइङ प्रेसर चाहिँ के हुँदैछ, कमजोर हुँदैछ र भविष्यमा चाहिँ यो प्राइसको स्टक चाहिँ के हुन सक्छ, घट्न सक्छ है, तल आउन सक्छ भनेर चाहिँ बुझाउँछ है त। हेर्नु है, अब यसको इक्जाम्पलको लागि हामी साहस ऊर्जा हेर्न सक्छौँ। यसको प्राइस चाहिँ के भइरहेछ, बढिरहेछ, तर अबेबी चाहिँ के हुन्छ, घट्दैछ। यहाँ चाहिँ केही डिस्ट्रिब्युसन भएछ अथवा केही सेलिङ भएछ बिग मनीबाट भनेर हामीले बुझ्न पनि सक्छौँ है त। अब यो कति बेला चाहिँ प्रयोग गर्ने त अबिबी भन्दाखेरि जति बेला चाहिँ मार्केट बढिरहेछ, एउटा रेसिस्टेन्समा पुगिरहेछ, तब चाहिँ ओबिबी पनि के भइरहेछ, बढिरहेछ भने चाहिँ त्यो रेसिस्टेन्स चाहिँ के छ, स्ट्रङ छ अथवा त्यो वृद्धिले निरन्तरता पाउन सक्छ भन्ने कुरा बुझ्ने। यदि चाहिँ त्यो वृद्धि बढिरहेछ अथवा स्टकहरू बढिरहेछ तर अबिबी चाहिँ घटिया छ अथवा साइडवेज छ भने त्यो वृद्धिमा चाहिँ दम छैन है, एकुमुलेसन छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस्तोमा चाहिँ के हुन्छ त, खतरा हुन सक्छ, हामी निस्किनु नै ठिक हुन्छ। यस्तोमा चाहिँ हामी अगाडि गएकै राम्रो हुन सक्छ है त। अब नेप्सेमा अनब्यालेन्स भोल्युम ओबिबीको प्रयोग गरेर 5वटा ब्लु प्रिन्ट पत्ता लगाउन सकिन्छ है। अब पहिलो भनेको ट्रेन्डको पहिचान गर्ने, त्यसपछि बजारको हालको दिशा पत्ता लगाउनुहोस्, त्यसपछि अर्को के गर्न सक्छ त हामीलाई ओबिबीले सही दिशामा छ कि छैन हेर्ने, त्यसपछि भोल्युम चेक गर्ने है, ब्रेकआउट हुँदा भोल्युमहरू बढेको छ कि छैन भनेर हेर्ने र ओबिबीले स्पष्ट कन्फर्मेसन दियो भने मात्र हामीले चाहिँ के गर्ने त, बल्ल इन्ट्री गर्ने। त्यसपछि जहिले पनि हामीले गर्नुपर्ने नेप्सेमा भनेको रिस्क म्यानेजमेन्ट हो। स्टप लसहरू चाहिँ सधैँ हामीले के गर्नुपर्छ, प्रयोग गर्न सक्नुपर्छ, जान्नुपर्छ, डिसिप्लिनमा रहेर ट्रेड गर्नुपर्छ है त। अब यो के छ त, अब यो सबै कुराहरूको चाहिँ के हुन्छ त, एउटा चाहिँ राम्रो पक्ष हुन्छ, फाइदा हुन्छ भने त्यसको कमजोरी पनि हुन्छ। अब फाइदाको रूपमा चाहिँ हामीले हेर्छौँ भने यो इन्डिकेटरले चाहिँ हामीलाई चाहिँ स्मार्ट मनीहरूले के गरिरहेछन् भन्ने कुरा बुझाउँछ भने अर्को फाइदाको रूपमा ब्रेकआउट कन्फर्मेसन भइसकेपछि अथवा कुनै पनि ब्रेकआउटमा चाहिँ भोल्युम छ कि छैन अथवा एकुमुलेसन छ कि छैन भन्ने कुरा चाहिँ हामीले ओबिबी हेरेर देख्न सक्छौँ। अथवा कुनै स्टकले चाहिँ हायर हाई ब्रेक गर्दै गएको छ र त्यसको ओबिबी पनि बढ्दैछ भने त्यो स्टक चाहिँ एकदम अप ट्रेन्डमा छ, मोमेन्टम छ भन्ने बुझ्न सकिन्छ। एकुमुलेसन र डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा पनि पहिचान गर्न सकिन्छ। यदि त्यो ओबिबी बढ्दै गइरहेछ भने त्यसलाई हामीले एकुमुलेसनको रूपमा बुझ्न सकिन्छ। ओबिबी चाहिँ कुनै स्टकको घट्दै गएको भने त्यसलाई डिस्ट्रिब्युसनको रूपमा बुझ्न सकिन्छ। र विभिन्न डाइभर्जेन्सले चाहिँ हामीलाई पहिल्यै केही कुरा सङ्केत गर्न सक्छ है। प्राइस बढ्दा ओबिबी घट्यो भने चाहिँ फेरि त्यो स्टक चाहिँ घट्छ भनेर हामीलाई पहिले बुझाउन सक्छ, डिस्ट्रिब्युसन भए भनेर पहिले बुझाउन सक्छ। यदि प्राइस चाहिँ घटिरहेको बेलामा ओबिबी बढिरहेछ भने चाहिँ यसले चाहिँ यसमा चाहिँ स्मार्ट मनीको इन्ट्रेस्ट छ, ठुला लगानीकर्ताहरूले बाई गरिरहेछन्, ढिलो चाँडो यो स्टक चाहिँ बढ्छ भनेर हामीले बुझ्न सक्छौँ है त। अब यसका यिनी त फाइदा भए, फाइदा हुँदा हुँदै यसका केही कमजोरी पक्षहरू छ। कमजोरीमा चाहिँ के हुन्छ भने यसले चाहिँ साइडवेज मार्केट, जब मार्केट चाहिँ साइडवेजमा बसेको त्यस्तो बेलामा फल्स सिग्नल्स दिन सक्छ है। र हामीले यो स्टकलाई, यो इन्डिकेटरलाई मात्र हेरेर इन्ट्री एक्जिस्ट गर्न सक्दैनौँ। कहाँ किन्ने कहाँ बेच्ने चाहिँ यसले निर्धारण गर्दैन। अब सेल गर्नुपर्छ भनेर त भन्छ, तर कहाँ सेल गर्ने त भन्दैन। यसका लागि हामीले अरू कुराहरू पनि यससित सँगसँगै अरू इन्डिकेटरहरू पनि हेर्न पर्ने हुन्छ है। सबैजनालाई धन्यवाद यहाँसम्म सुन्नुभएकोमा। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला है। मन नपरे पनि तपाईँको केही प्रतिक्रिया छ भने दिनुहोला है। सबैजनालाई धन्यवाद है त।